Hello everyone, good morning, welcome back to my new video. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ बिहानको कति बज्यो, 6 बजेर 8 मिनट गएछ। अनि यस्तो ओभर चिसो छ नि आज, बाहिर पनि जाडो छ। अनि आज चाहिँ मेरो बाबु र म चाहिँ मन्दिर जान लागेको। अनि बाहिर भर्खर फुल टिपेर आएँ, चिसो भयो। म यसरी लुगा नलाउने मान्छे यो लगाइरहेको छु आज चिसोले है। साथीहरू बुझ्नुहोस् अब कतिको चिसो छ भन्ने कुरा। अनि म चाहिँ फुलहरू रेडी गर्दैछु। अनि मेरो छोरा चाहिँ आज नयाँ गेटअपमा छ है, उसलाई चाहिँ ओभर चिसो भएर सो यसरी जान्छु मामु भन्दै चाहिँ। के साथीहरू यसरी लान ठिक होला त? तपाईँहरू मलाई सजेस्ट गर्नु ल। यहाँ हेर त जुनकिरी यसरी जान्छ अरे मेरो बाबु चाहिँ, के ठिक हुन्छ त यसरी लानलाई? हेलो भन।
हेलो,
कति सानो भाइ तिमी हल्ला नगरेर बेसी ढिलो हुन्छ छोरा।
मैले मेरो मम्मीलाई अस्ति बर्थडे गिफ्ट भनेर मेरो च्यानल गिफ्ट हानिदिएको क्या।
ल बाई बाई। ल अब म चाहिँ यहाँ सामानहरू रेडी गर्दैछु। मेरो साथी माया पनि जाने भन्दैछ, सो ऊ पनि उठ्यो कि उठेन I don't know.
नङ देखाइदिनु
किन ए सबैभन्दा इन्ट्रेस्टिङ कुरै देखाउनु बिर्सेछु साथीहरू।
नङ
टेन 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 ला के हो यो साथीहरू? ओ my God, ऐसा भी होता है क्या?
नङै भन्छ
देखो लो फेरि ल टेन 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 ला यस्तो हुँदो रहेछ।
सामान।
यहाँ फुलहरू टिपेर आएँ कि, तर कस्तो ठिक्कै देखेर फुलहरू धेरै फुलेको नपाउनु तुम्हाहरूकोमा छ, मैले रोपिराखेको छु कि त्यहाँ गएर टिप्दै जान्छु ल। अब एकैचोटि म रेडी भएर भेट्छु साथीहरू, किनभने ढिला हुन आँटिसकिसक्यो। आया सो म चाहिँ यति चाहिँ रेडी भइसकेँ है साथीहरू। अब कपाल अलिअलि कोर्नु बाँकी छ, कि यतिकै जान पनि सक्छु कपाल चाहिँ, किनभने टाउको दुखिरहेछ कि मेरो। अनि बेसी भयो, तर यहाँ थोरै फिल्टर पनि मिक्स छ। म यति राम्री पनि छुइनँ, यति बेसी मेकअप पनि छैन मेरो साथीहरू, नझुकिनु होला। अनि ल म चाहिँ अब जान लागेको ल, कपाल रेडी गर्छु अनि भेट्छु फेरि। ल साथीहरू म चाहिँ रेडी भइसकेँ। This is my outfit of the day. पुरा त देखाउनु सकिनँ मैले साथीहरू, तन्किनु पर्ने हुन्छ, सानो भएछु। सो सिम्पल स्वेटर, तर यो मेरो मम्मीको हो, मम्मीको। अनि यो बहिनीले कोरियाबाट लिएर आएको, सो कोरियन ब्रान्ड हो ल, फेरि भन्नुभएको छैन है। यो चाहिँ बहिनीले मम्मीको लागि ल्याइदिएको थियो। अनि यो कुर्ता पनि मलाई बहिनीले दिएको, अनि यो कानको पनि बहिनीले ल्याइदिएको, अनि यो मैले लिपस्टिक लगाएको पनि बहिनीले ल्याइदिएको, अनि यो घडी पनि बहिनीकै। ओहो के छ मेरो मन छ नि मन। ल ल घाम चाहिँ यहाँ निस्किसक्यो, हामी चाहिँ गर्दा गर्दै
हामी नि घरदेखि निक्लिसक्यौँ।
ढिला।
घाममा मेरो चाहिँ सानोदेखिको बचपनको दोस्त हो क्या जिग्री, त्यही भएर ऊ र म चाहिँ सँगै निक्लिन्छौँ जहिले
ल हिँड अगाडि।
होइन। अनि आजको मौसम चाहिँ यस्तो छ। ए मिस्टर बिस्ट हो नि फेरि म, आया मिस्टर बिस्टले, मिस्टर बिस्ट होइन, म मिस्टर लिस्ट हो।
ल
घाँसै घाँस हरियो छ।
अब चाहिँ हामी रेडी भएर पनि निस्केको। फेरि देख्दा त कहाँ बस्दैछ यिनीहरू त पाहाडमा बस्छ क्या जस्तो लाग्छ होला है। हाम्रो यहाँनिर खै के गरेको यहाँको मान्छेहरूले, आफ्नो आफ्नो ठाउँ सफा पनि नगर्ने भन्नु भएन साथीहरू। यतिको राखेन भने चाहिँ गाईबस्तुलाई के दिने भनेर खोज्नुपर्ने हुन्छ, बुझ्नुभयो।
देखाइदिनु चिया हो भनेर।
अनि यो चाहिँ सबै फेरि खासमा खानेकुरा हो क्या यो। हामी चाहिँ पहिला जङ्गल जाँदाखेरि हामीले यो अङ्गेरीको टिपेर खाइदिन्थ्यौँ, भित्र कालो कालो हुन्छ, सुन्तला जस्तो केस्रा केस्रा परेको है। तपाईँहरू कतिजना थाहा छ, कतिजना थाहा छ। कपाल पनि चिलाउँछ त, के भएको हौ धुको त।
मलाई त थाहा छ है, म त पहिले 20-30 वर्ष अगाडि गएको थिएँ खानु।
ओहो तिमी कति वर्ष पुग्यौ?
म 12।
ल अब हामी जाँदैछौँ। खै हरिमाया सँगसँगहरू हिँडे कि हिँडेन, म्यासेज त गरेको हो मैले। अब उनीहरूकै लागि हामी चाहिँ यहाँबाट ज्ञाने चोकसम्म हिँड्दैछौँ।
अब
हेर त तिमीहरूलाई हामी कति माया गर्छौँ,
त्यही त मेरो बोजू
नभए हामी यहीँ अगाडि रोडबाट बस चढ्ने मान्छे तिमीहरूको लागि सेक्रिफाइस गर्दैछौँ हामी। फाइज हो कि फाइज हो?
सेक्रिफाइस।
म तपाईँहरूलाई एउटा झार देखाइहाल्छु।
नमस्ते गर, नमस्ते गर, नमस्ते गर्छु न साले।
यो चाहिँ नमस्ते पनि गर्छ, यो लजाउने पनि हो, यो बुहारी पनि झार हो, यो सबै झार हो, हो कि होइन भाइ?
लग्छु अहिले म यसलाई बुहारी झार नि त नि।
ल उसै लागिरहेछ मस्त, घाम आउँदैछ माथिबाट। अब दिउँसो चाहिँ गर्मी हुनेवाला छ कि शीतल हुनेछ।
यहाँ चाहिँ कतिजनाले फेसन ल्याएर परालको थुप्रो बनाइसक्नु भयो, हाम्रो चाहिँ भक्।
भर्खर काट्नु भएको छ। मम्मीले भिडियो बनाउनु भएको छ कि छैन?
भ्यासलिन किन नलगाएको भाइ? ओठमा हौ। अब यो जिब्रो त्यसो नचढ, झन् फुट्छ। लिप बाम छ त, लिपस्टिक लाउँछौ अलिअलि। हम चले चलो सँग खै कुन के।
उल्टै भयो।
मेरो कपाल चाहिँ के भइरहेछ हौ,
हातमा लाउनु पर्यो रहेछ, तातो हुन्छ अलिक तातो।
के हुन्छ? ल है छोरी पो दिन्छु, अब फेरि बाँध्छु, सक्दिनँ साथीहरू।
उही मेरो त लिपस्टिक पो लागेछ साथीहरू।
अनि भर्खर लगाइदिएको होइन मैले।
ए सबै मिलेको छ दाँत। अब ठुलो भएपछि रोप्नुपर्छ दाँत।
ए अहिले आएर त्यस्तो हुँदैछ। पहिला चक्लेट नखाउ न, चक्लेट नखाउ, खानु हुँदैन भन्दाखेरि चाहिँ नटेर्ने, अनि अहिले रिग्रेट
के गरेको एउटा म त अझै पो खान्छु चक्लेट त।
खान्छ नि। अनि दाँत चाहिँ यस्तो भयो, उस्तो भयो, त्यस्तो भयो, कस्तो कस्तो भयो, यस्तै यस्तै भयो। कत्रो मोटो निकालेको भाइ, कत्रो मोटो निकालेको भाइ, भएको भन्दा बेसी अचम्म।
यस्तै हुनुहुन्छ त के गर्नु अनि अब।
नभन यस्तो हावा हावा कुरा चाहिँ।
यहाँ चाहिँ मम्मी चाहिँ पूजा गर्नु जानुहुँदैछ, म चाहिँ मम्मीसँग गएको।
म
म चाहिँ मम्मीको साथी हो होइन। मम्मीलाई मैले 20-30 वर्ष अगाडि, ए 21 वर्ष अगाडिदेखि चिनेको।
अरू
मम्मी 21 वर्ष हुँदा, मम्मी 21 वर्ष, ए
21 वर्ष।
मम्मी 21 वर्ष हुँदाखेरि मैले मम्मीलाई चिनेको। अनि अहिलेसम्म साथी छौँ हामी 12 वर्षदेखि।
We are good friend.
12 वर्ष पनि होइन, 13 वर्ष पो त नि, 9 महिना पेटमा।
Yes. ल अब हामी भरे बोजूहरू भेटेपछि भेटौँ है। ल ल। ए लगभग लगभग चोक पुग्न आँट्यौँ कि। अनि यो सिटी चाहिँ आफ्नो फ्यामिली मात्रै लगेर गएको होला होइन, मानवताको नाताले चोकसम्म जाने हो पनि भन्दैन यार। आजकल त मानवता भन्ने चिज त हराइसक्यो त हौ।
तपाईँले देखाउनु हुँदैन, अरूले किन देखाउँछ?
म त भन्छु त मान्छेलाई खाली छ भने।
तपाईँ सिटी नै कुदाउनु हुँदैन त, तपाईँ सिटी नै कुदाउनु हुँदैन त कति भन्नुभयो।
तर ल्याइसक्यौँ, आमा छोरी यहाँ हिँड्दैछ। अर्को मलाई हिलोमा अहिले ल्याप्पै पारिदिन्छ अहिले। This is our Sarali. Okay होइन, यहाँ त बन्द गरिदिएको रहेछ हौ, सजिलो रहेछ रोड क्रस गर्नु। ल अब हामी चाहिँ अब आउँछ नि, पानी उछिटिन्छ र भगवान्, त मऱ्यो। हेर त यसले उछिटायो भने। हामी चाहिँ लगभग लगभग आइपुग्न लागिसक्यौँ है। अघि यहाँ मुनिबाट आएको भए हेर न पानीमा अस्ति म काबु भएको थिएँ क्या, त्यही भएर झन्डै यहाँबाट आएको हामी। बाटो छ कि अस्ति, तर पानी सानो थियो, कत्रो भएछ अहिले त हेर न। यमराज आयो यमराज, हामी उल्टो बाटो आएर हैरान भयो फेरि। यहाँ हरिमाईहरूले यहाँ किन्दैछ, छोड त नानी। अनि उसले यहाँ बोकेर हिँडिरहेछ। आन्टीकोबाट हामी लगेको फुल छ। हाम्रो मन्दिर, यहाँको घन्टीको साउन्डले नै कस्तो आनन्द लाग्ने हौ। तर के हराउँछ हौ यो मान्छेहरू, म क्या गएर खोज्नु हौ।
यहाँ चाहिँ होइन अब हामी एन्टर भएछौँ।
राख न त्यहाँ कमिलाहरू
अनि यहाँ चाहिँ हाम्रो मङ्केश्वर हुन्छ। अनि यहाँ चाहिँ कतिचोटि यहाँ चाहिँ हेर्नु होला होइन।
जल मैले ल्याएको छु, जल खुट्टा धुनु पर्यो।
बहिनी होइन भाइ होला, भाइ होला।
ल हामी चाहिँ यहाँनिर फुलहरू यहाँ बनाउँदैछौँ, तयारी गर्दैछौँ बसी बसी साथीहरू। दिवेकाको टाउको र नाक यहाँ छ। म त कस्तो खुट्टा दुखेको। ओके अहिले एकछिनमा भेट्छु। हामी चाहिँ मन्दिर आइसक्यौँ।
उहाँको बुटमा आइरहेको छु त।
हतारमा लगाएको हो त नि।
यहाँ
सो हामी चाहिँ लाइनमा छौँ। कता छ? कस्तो कालो न कालो भएछ यहाँको उयो भएर सरी। लाइन चाहिँ परसम्म रहेछ। उसको पो भगवान् त अघि आएर खान थाल्नु भएछ। अब खाएर फेरि त्यही पो निकाल्दो रहेछ त। भन्नु अब यता उहाँ यताबाट तिनचोटि घुमाऊ, हातमा राखेर हो त्यहाँबाट उता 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 घुमाउने, यसरी घुमाउने, घुमाउँदै यता जाऊ। 3 राउन्ड लगाऊ, 3 राउन्ड घुमाउ न यता घुमाऊ। यहाँ चाहिँ आमा छोरी अघि भगवान्ले जल विसर्जन गरिदिइसक्नु भएको छ उहाँको चाहिँ। के भएछ कता? अब चाहिँ सकेर हामी घरतिर जाँदैछौँ। सबैजना पूजा, कोही पूजा गर्ने कोही घर फर्किने हुनुहुन्छ। मेरो क्यामेरामा के भइरहेछ यार। यहाँ बसौँ है माया एकछिन, बसौँ हौ एकछिन। ए यो टिकटकमा यसरी मदहोस हुने कसको साथी छ? मेरो साथी छ। म चाहिँ माइकमा बोल्दैछु, मेरो माइक चाहिँ यहाँ छ अनि मेरो माया चाहिँ यहाँ छिन्। मेरो माइक, मेरो माया, वाउ कस्तो राम्रो दिएको। टिकटक आफै बनाउँदै आफै मक्ख हुँदैछ। यहाँ धेरै राम्रो भयो मेरो भनेर होला हेरेको। ओहो स्टार्ट भइसक्यो जस्तो छ उहाँको टिकटक। के छ उसको विचार? उहाँले अनुहार बिगार्नु हुँदैछ, के भएछ उहाँलाई? बुझ्न सक्नुहुन्छ तपाईँहरूले। यता हेर दिपु, तिम्रो खबर के छ?
ठिक छ।
यसो गर, यहाँ भन न, तिमी नमस्ते भन्ने तिम्रो नाम भन त ल। ठुलो हौ, ठुलो स्वरमा भन न।
अनि क्या यत्रो देखि त अघि के दिव्यांका गएर बसिरहेको थियो होइन, कसलाई कसलाई सम्झेको भनेको मेरो साथी अरे।
साथीलाई सम्झेको तिमीले? अम्मा मलाई पनि मिठाई नदिने, एक्लै खाएको मिठाई? बहिनीले मलाई मिठाई दिनु आँट है। ओहो यस्तो छ है। मेरो साथी चाहिँ यस्तो छ यहाँनिर, मानसिक सन्तुलन एकदम बिग्रिसक्यो। मानसिक सन्तुलन बिग्रेर यहाँ हराएर बस्नुभएको को चिन्नुहुन्छ भने सम्पर्क गर्नु होला। यतिको टिकटक चाहिँ बनाउनु पर्ने हुन्छ है साथीहरू। यतिको भाइब्स आएन भने त के मजा आएर टिकटक बनाउनु। मोबाइल किन किन्नु, टिकटकै नबनाउनु भएपछि बनाउँछु त। नखाउ भने सास जाने, खाऊ भने खैके खैके, के गर्नु? मान्छे बाँच्नुलाई अनेक गर्नुपर्छ भन्थ्यो हो।
के अरे यो एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
रियालिटी भयो।
हामीले अर्कै के आश गरेको थियौँ।
के हो
काट्नु नि,
हाँट्नु?
काट्नु नि
त्यो हाम्रो कालिका मन्दिर। कालिका सिमसार। ल हामी यता हेरौँ न पहिला।
सुरुमा आउने भगवान् देखेपछि मन्दिर त हो नि।
यस्तो यो भर्खर बनिँदै रहेछ, अझै बाँकी नै छ नि। यो राम्रो भयो भने त शीतल राम्रो ठाउँ हुने रहेछ हौ। यहाँ हाम्रो बुद्ध भगवानको मूर्ति पनि रहेछ सुनसान जङ्गलमा।
मैले अप्रुभल दिइसकेँ नि।
त्यसो चाहिँ नगर न अहिले झर्नलाई। लु अब यहाँ फोटो खिच्नलाई रहेछ, तर मैला भएछ है।
नानी
यो चाहिँ धुने बेला भएछ समितिज्यूहरू।
यता
यो ठाउँको यहाँ देख्नु नि, यो ठाउँको वडाध्यक्षहरू यहाँ आएर सफा गर्ने कार्यक्रम
यहाँ देखाउन त उता यहाँनिर नाम यहाँ छ, यहाँ
ए ल
चलाइदिनु होला अनि यहाँ फन्डिङ पनि गरिदिनु होला। म पनि गरिदिन्थेँ तर मसँग पैसा छैन, त्यही भएर फन्डिङ गर्न सकिनँ।
आइ हौ, यहाँ रहेछ कालिका सिमसार।
ऊ कालिका सिमसर लेखिरहेको छ।
कालिका सिमसार। हामी चाहिँ यहाँ आएको छौँ घुम्न।
कहाँ आएको अरे?
यहाँ
त्यहाँ हाल्नु घुमायो त त्यही वरिपरि अनि। लु कालिका सिमसारमा।
पातलीको
वाउ, तिम्रो साथी त त्यही हो, त्यही हो तिम्रो साथी।
त हातै भाँचिदिएछ।
दिबुले के गर गर अघि हात भचाएछ फेरि।
मम्मी फेसन सोमा गएको ल।
ल मोटु चाहिँ मोटुले भचाइदिएछ नि।
बतायो।
माया हेर न सिँढी के अरे है, जनावर कता छ भन्दै हुन्थ्यो दाइले।
ऊ मोटुको खुट्टा छैन, मोटु
होइन न होइन, अब
डर पो लाग्छ मलाई त।
ऊ
कति धेरै
उता छ जनावर,
के रहेछ अरे माया?
हेर्ने ठाउँ फुलमा कति राम्रो हुन्छ।
फुलेकै छैन।
खुलेको छैन।
अन्त रबरको बोट रहेछ। हामी त कहाँबाट कहाँ आइपुगिसक्यौँ। दिबु कहाँ आयो?
सालबारी
This is not Salbari बेटुवा, यो रबर बारी अरे।
सालबारी होइन यो, कालिका सिमसार अरे यो।
कालिका सिमसार।
यहाँ रबर ठोकिरहेको छ मम्मी, रबर ठोकिरहेको।
ल हामी चाहिँ बच्चाहरूलाई यसो आज आएको बेलामा भेटाइहालौँ खेलाइहालौँ भनेर आएको। यो चाहिँ कालिका सिमसार अरे।
बच्चा फेरि दिव्याङ्का मात्र छ है,
यो चाहिँ तन्देरी भइसक्यो।
म त ठुलो।
यहाँ छ माया सँगसँगै भो, के भन्छ दिव्याङ्का फुरुम्बो,
Not Furumbo, I am Sangsangbo.
What सँगसँगै भो,
यो भ्लग त फेरि यो भ्लग त फेरि तिम्रो बाबाले पनि हेर्नुहुन्छ नि।
दिव्याङ्का सँगसँगै भो। ओके ल हामी बेट मोबाइलमा चार्जै छैन भाइ, रुख मेरो मोबाइल चार्ज गरिदेऊ न।
गौतम बुद्ध भगवान।
भगवान् पनि हुँदो रहेछ। ल अब देखाउँछु ल। गरौँ भयो रे साथीलाई आज त के हो के हो बुढी मान्छे जस्तो लाग्दैछ आफूले आफूलाई। के भइरहेको छ यहाँ, काँध पनि गलिसक्यो। यस्तो चाहिँ हाम्रो भ्यूहरू। ऊ कोही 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 रेडी भइसक्यो। आऊ त लु आऊ, म बनाइ यतिकै बनाइदिन्छु लु। क्याटवकमा है, प्रेजेन्टिङ बाई हरिमाया सँगसँगै
मिस हरिमाया सँगसँगै मिस मिस।
मिसेस होला हौ, मिसेस। आयो पुलमुनि झऱ्यो भने के गर्नु होला। ल हामी आइसक्यौँ कालिका सिमसार। यो चाहिँ कहिले छोड्नु हुँदैन है, यसमा चाहिँ मेरो सामानहरू छ।
अब हामी चाहिँ टिकटक बनाउन लागिरहेको छौँ। भिडियो टिकटक त बनाउनै पर्यो, यतिको यहाँसम्म आएपछि।
ऊ 101 मोडलहरू छ हामीसँग।
आया
के हो तिम्रो नाम बहिनी?
यति दुईवटा ब्याग,
घाम भने टिलिक्क लागिरहेछ, हाँसेर सक्नु आँट्यो कोही कोही मान्छे।
यति दुईवटा ब्याग पनि बोक्नु सक्दैन नि।
के भन्नु अरे,
राम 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 भन्ने हुन्छ।
घाम लागेर मऱ्यो।
आया दिव्याङ्काले हामीलाई आया ऊ त्यता त्यता शीतल
घुम्ने ठाउँमा चाहिँ यस्तै रहेछ, घाम खाने ठाउँ रहेछ साथीहरू। यहाँनिर जोगीहरू पनि दान लिन आइरहेको रहेछ। यहाँ
जय गोरखनाथ।
ल्याउ ल्याउ बिचरा भारी बोकाएर हामी फस्यौँ। ल यो चाहिँ के हो खासमा, मान्छेको घर कि उयो?
घर, च्याट्ट घर, टुडी घर,
ए सोपिसको लागि
यो दिव्याङ्काले बनाउने घर यो
टुडी घर,
दिव्याङ्काले बनाउनु भएको।
यस्तै घर बनाउँछ नि त दिव्याङ्काले। घरको निक्लो आया
घाम लागेर हैरान भइरह। के भयो?
त्यो फुलले
टुडी घर।
टुडी घर रे उहाँ कन्काई
फिल्म हेर्नु गएको हामी भ्याउँछौँ नि डार्लिङ।
के भन्छ भन्छ फेरि छाडा बोल्छ कि क्या हो। हामी चाहिँ जङ्गलको बिचमा आएर बसिरहेको छौँ, बच्चाहरू चाहिँ खेलिरह, सिरियल हेर्दैछ।
के गर्नु सकिन्छ होला दुनियाँमा? केही सकिन्छ अब? No option. टाउको दुखेर मर्न आँटे। पानी पनि किन्दैन, पैसा छैन, पानी किन्देऊ न भनेको पनि किन्दैन। यो हरिमा सँगसँगै नकिनिदिएको है।
तिमी मलाई आरोप नलगाऊ।
कस्तो राम्रो राम्रो मान्छेहरू कहाँबाट आएर बसेको जङ्गलको बिचमा। मम्मी टाउको दुखो। अब यहाँ चाहिँ हामी एकछिन बस्छौँ, नानीहरू खेल्दैछ। दिप्सु खै दिपेङ्का, ए बिस्तारै खेल है। हामी चाहिँ यहाँ बसिरहेको छौँ। यो चाहिँ कन्काई सिमसारको जङ्गलमा कोलम बस रहेछ। यहाँ के छ त्यो चाहिँ के बनाएको हो थाहा छैन, रकेट बम हो कि के हो। पिङ पनि रहेछ। यो चाहिँ कामहरू भइरहेको रहेछ यहाँ चाहिँ, फिन सकिएकै छैन रहेछ, नसकी कुनै चाहिँ पुरानो भइसकेको। नेपालको काम यस्तै हो साथीहरू। यहाँ चाहिँ स्टिल काम भइरहेको छ। कस्तो टाउको दुखेको, के भयो के भयो के भयो, यस्तो रहेछ। ए हेर्नु न, कम्प्लिटै हुनु नपाई पुरानो भइसक्यो। अनि कहिले फुल कम्प्लिट भएको कहिले हुन्छ होला र। You can C यस्तोहरू रहेछ है। मलाई चाहिँ चटपटे सटपटे खानु मन लाग्यो मर्नु आँट्यो। यहाँ चाहिँ खै के बम रहेछ, के भन्छ रकेट बम, रकेट बम रहेछ साथीहरू। यहाँ चाहिँ अरू कुरा त त्यस्तै हो, सिमसार जङ्गल हावा शीतल। यहाँ चाहिँ तरुनी तन्देरीको लागि मात्रै रहेछ, यस्तो रहेछ। गेट चाहिँ बन्द छ है फेरि, अचम्म लाग्ने होइन। दिप्सन चाहिँ खेल्दैछ। जङ्गलमा को होला यो? एक बालक यसरी खेलिरहेको छ। भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छ, केही तिता पल केही मिठा पल, सबै सबै स्वीकार्य छ। ए भोक लागेको हो कि टाउको चाहिँ स्वर पनि नआउँदा चाहिँ गीत गाएर सुनाइदिनु पऱ्यो नि त। यसको हुन्छ त्यस्तो। अब चाहिँ यहाँदेखि उता चाहिँ म भिडियो बनाउँदिनँ किनभने मेरोमा ब्याट्री छैन। यता आउने प्लानिङै थिएन, यत्तिकै यत्तिकै बच्चाहरूको लागि आइहाल्यौँ। लास्टमा बच्चाको नि केही नरहेछ, पैसै मात्रै सत्यानाश भयो जस्तो फिल भयो। केही छैन र पनि एक्सपेरिमेन्ट भयो कस्तो छ भनेर। अब के भएर राम्री आएको म फिल्टरले हो कि म राम्री नै हो? बस्नु चाहिँ कस्तो आनन्द के, मजा आउने। घुम्न आउने मान्छे त सुतिछ, अब सुतिरहेछ। अरे मैले यसको सल धोएर यहाँ सुकाइरहेछ। मेरो छोरा त सुत्यो। अब घर गएर ब्याट्री चार्ज हालेर अनि मात्रै कुरा हुन्छ, किनभने मसँग 10% भयो। अब बाटोमा चाहिन्छ त्यति त पऱ्यो, फोन सोन गर्नु पऱ्यो के पऱ्यो भने। So thanks for watching guys.